Hello and welcome back again. मेरो न्यू भिडियोमा स्वागत छ। नमस्कार सबैजनालाई। आज चाहिँ म रियाक्सन भिडियो बनाउन गइरहेको छु। कलौटेको रियाक्सन भिडियो हेर्न गइरहेको छु। आउनुहोस् है त, हेरौँ मसँगै। तपाईँहरूले पनि हेर्नु भएको छैन होला। जलनको कलौटे काण्ड आइसकेको छ, हेरौँ है त।
दाइ नमस्ते।
नमस्कार, म कलाकार तेजेन्द्र परियार।
कलाकार कसरी?
अरूको अगाडि दुश्मनी आउन खोज्छस्।
ओहो, महानायक नै हो क्या हो?
नमस्कार, म महानायक।
महानायक होइन, महानालायक चाहिँ होला।
जिस्काउनु भयो मलाई।
अनि महानायक हो त तपाईँ, आफ्नो परिचय दिनुहोस् न राम्रो।
मलाई सबैजनाले चिन्नु भएको छ।
तर यो छोराको छक्कालाई चिन्दैन हामी।
अरे चिन्नु भएन भने त्यो बोल्ने तरिका हो।
म मुख छाड्छु।
मुख चाहिँ छोडेर बोलेको छ होइन यो मान्छे।
म मुख छाड्न पनि पाउँछु।
कस्तो मान्छेसित के बोल्ने हो नि थाहा छ तपाईँलाई?
तैँले मलाई सिकाउनु पर्छ।
तपाईँले इज्जत गर्न सिक्नुहोस् दाइ भनेको हो के, सबै सिकाएको।
तैँले मलाई सिकाउने हो छोरा।
तपाईँले कस्तो कस्तो मान्छे ल्याएर भिडाउनुहुन्छ।
अनि छोडिदिनुहोस् त्यो कुरा। अनि अघि के भन्दै हुनुहुन्थ्यो?
म त ठुलै मुभी खेल्न पाएँ नि कस्तो हुन्थ्यो, रहर लागिरहेको।
कलौटे ए बाउ।
रहर गरेर मात्रै हुन्छ, लुक्स पनि हुनु पर्यो नि।
लुक्स हेर्नु न मेरो पहिला।
तपाईँ देशी जस्तो हुनुहुन्न रहेछ।
हावा कुरा नगर्ने यार तपाईँ यार, यस्तो कुरा नि गर्ने हो यार।
म पनि कालो छु, यहाँ पनि कालो हुनुहुन्छ।
गोरुवाको अनुहार त कालो न कालो ठुस्स अनुहार गरेको।
काले काले नभन्नुहोस्, कति केटीले मन पराउँछन् रे उहाँलाई।
यस्ता कालेले पनि मन पराउँछन्।
कलौटे बेबी भनेर आउँछ,
कलौटे बेबी रे।
कलौटे बाबा भन्छ।
त्यही भएर दुईवटा स्वास्नी ल्याउनु भएको होला होइन?
बुढी घरमा छँदा छँदा नि मैले बिहा गरेकै हो, त्यो होइन भन्नै मिल्दैन, सिधै हो।
फेरि अर्कै शीत लाग्यो नि थाहा पाउनु भएको छ क्या?
अँ थाहा पाएछु म त, फोनैबाट थाहा पाएछु।
दाइ के हो यस्तो?
यस्तै पारा हो भने अर्को पनि ल्याउनुहुन्छ कि क्या हो?
बिहा भन्ने कुरो त उसलाई परे गर्न नि बेर हुँदैन।
सचिनको आमालाई रुवाएर पुगेन, उहाँलाई पनि साइड लगाइदिन्छु भन्नुहुन्छ त के हो?
त मैले चाह्यो भने भर्खरै साइड लगाइदिन्छु, के गर्छस्? बरु पहिलाकै ठिक होला कि श्रीमती जस्तो लाग्यो कि मलाई।
अँ त उसले त रन्नीबाजी गरेको के
ए बाउ, बुढीको अगाडि यस्तो यतिको
भन्ने थिएन के, टाँटी बाटी थियो नि।
रन्नीबाजी गरेको केही भन्ने थिएन के।
मैले काम गरेर खाछु, सचिनको बाबाले पनि काम गरेर खान सक्नुहुन्छ हो किन?
काम गर्दै हुनुहुन्छ त दोहोरी साँझमा?
काम गरेको होइन, फेरि याद गर्नु होला।
ए साँच्ची, दोहोरी साँझमा पैसा पो लगानी गर्नु भएको हो त?
मैले ऋण काटेर म यो दोहोरीतिर केही लगानी हालेको छु।
ऋण काटेर
कति लगानी गर्नुभयो भन्नु त?
28-29 लाख जति लगभग लगानी भेट्यो।
त्यत्रो पैसा लगानी गर्ने औकात रहेछ त हजुरको?
औकात मेरो कति छ छैन।
त्यही पनि पैसा सहयोग माग्नुहुन्छ अरे, किन हो?
मागेर पाइन्छ भने त माग्ने नै हो नि।
लाज लाग्दैन मुजी तिमीलाई?
मागेर त सबै पाउँदो रहेछ नि त।
अनि आफै माग्दै हिँड्नुहोस् न त, किन छोरालाई माग्न लगाउनुहुन्छ?
माग्न पठाएको देखाउनुहोस्।
टिकटकमा त्यस्तै माग्न लगाउनुहुन्छ अरे।
अँ उसले सुत्न नि माने छैन, अब के गर्नु यार?
अनि निद्रै लागेको छैन अरे, सुन्नु भयो नि गाइस।
निन्द्रा लागेको छ कि छैन हामीलाई थाहा हुन्न हेरेर। निन्द्रा लागेर होला आँखा खोल्नै सकेको छैन, अझ के गर्नु लगाएको थियो?
स्क्रिनबाट डबल ट्याप गरौँ है, स्क्रिनमा डबल ट्याप गरेर लाइभलाई सेयर गरिदिनु ल सबैजना जान्छ।
अफलाइन अनलाइन सबतिर माग्न लगाउनु हुँदो रहेछ त, के हो?
मैले पठाएको हो माग्न।
तपाईँको छोराले आफै भनेको छ त।
माग्न बाबाले पठाएको हो कि होइन भनिदेऊ त?
होइन।
अबे साले।
बाबाले तिमीलाई के भन्न के अराउनुहुन्छ, के गर्न लगाउनुहुन्छ?
पैसा माग्नु।
पैसा उठाउन पठाएको, माग्नु पठाएको भनिरहेको छ उसले।
अनि सिकाएर भनेको छ त।
यो भिडियो आइसकेपछि फेरि सचिनका बाबाले त्यही भन्छन्, भोजराज थापाले यस्तो बोल्न लगायो।
झोले मिडियाहरूले गर्दा मलाई माग्न पठाएको भन्ने कुरा।
चोरले म कहाँ चोर हो भन्छ त?
भेट्छ सालाहरूलाई त थाहा हुन पर्छ नि। साला उयो मिडियाहरू साला खातेहरूमा।
मिडियालाई गाली नगर्नुहोस्, फेरि सहयोग चाहियो भने रुँदै आउनुपर्छ त्यही।
छोरा मान्छे हो, आँसु देखाउनु थिएन म कहिल्यै पनि।
खेल्न माइन्ड फ्रेस गर्न निस्केको बेला पनि ल सचिन परियार माग्न हिँड्यो भनेको छ।
खेल्न माइन्ड फ्रेस गर्न निस्केको,
खेल्नु गएको।
No, God, please, no, no!
तित लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
सरी
सरी भन्नु पर्दैन, बरु गीत गाउ त।
बिग्रेको मान्छेमा भत्केको घर।
गीत पनि त्यस्तै गाउँछ फेरि, के हो?
घरमा राखेर यसलाई मेरो इज्जत होला जस्तो लागेन त, होस्टेलतिरै कतै राख्न पाए।
बच्चा हो भन्नु भन्दा पनि आफै भनिरहेको छ म धेरै डुलेँ भनेर।
म यहाँ जात्रै बाहिर डुले।
अब यो सचिनलाई होस्टेलमा होलिदिनु न बरु।
हो बाबा, मलाई होस्टेल राखिदिनुहोस्।
होस्टेलै राखेर पढाउन अलि सक्दिनँ, पैसा छैन नि त।
दोहोरी साँझमा उडाउन चाहिँ पैसा हुने।
कसरी उडाएँ म दोहोरीमा? कसले भने मलाई? उडा होला त अहिलेसम्म यत्रो वर्षमा मैले त करोडौँ उडाइसकेँ होला।
धेरै ठुलो कुरा गर्नुभयो, हम्बल हुनुपर्छ, अलिक सानो बन्नुपर्छ भन्ने छैन, जति सक्दो गफ हान्ने, ठुलो कुरा गर्ने, त्यही छ क्या उहाँको।
कमाएकै उडाउनु त बोल्नुहोस् न, बजाइदिउँला फेरि।
कृष्ण सरलाई मेरो छोराको पैसा दिनुहोस् भन्दै माग्दै गरेर 1 लाख ल्याइसक्नु भएको छ।
जम्मा भएको रकम मैले सुने अनुसार सचिनका बुवाले सबै खाइ पनि सके रे।
अनि के खानु भएछ त त्यत्रो पैसाले?
म आज चाहिँ बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु।
अलिक कम खानुस् न रक्सी।
होइन, रक्सी त उसले खान्छ।
जाँड रक्सी खाने कुरो ठुलो कुरो होइन, जाँड रक्सी एउटा मेडिसन पनि हो।
गाँजालाई औषधिको रूपमा युज गर्न मिल्छ भन्ने सुनेको थिएँ, जाँड पनि मेडिसिन हुन्छ, यो पनि जाँड खाएरै बोल्या हुनुपर्छ।
जड्या हो। जाँड नखाएर बाँच्ने कोही नेपाली छ भने मलाई भन्नु।
आफूले खायो भन्दा पनि सबलाई जडिया देख्ने।
जाँड नखाएर बाँच्ने मान्छे कोही छ भने मलाई देखाइदिनुहोस्, मैले त्यसको लागि के गर्नुपर्छ म गर्छु।
यस्तो कुरा के भन्न चाहनुहुन्छ?
त्यही भएर म तँलाई छोरा पनि भनिदिन्छु क्या।
यस्तो कुरा गर्नुहुन्छ यार, किन हाँसिरह? जिस्काउनु भयो मलाई?
जिस्क्या सोच्या छ।
एक रुपियाँ पनि सहयोग नगर्नु त यसको हालात के हुन्छ सर?
ल 2 रुपियाँ चाहियो भनेर हात थाप्यो भने तपाईँ त दिनुहुन्छ होला नि त।
दिएको
अब मान्छेहरूले यताबाट दिन्छ सहयोग।
बिल्कुल।
सहयोग नदिए पनि के भयो त? सुन्नुहोस् यहाँ के भन्नुहुन्छ।
अरे फायर क्लब यार, एलुडीमा गएर एकछिन बसेको नि 10,000 20,000 25,000 दिन्छौँ भन्छन् यार। त्यो मार्क छ कि तेजेन्द्रको?
एकछिन गाउन बस्यो भने 20-25 हजार दिन्छन् रे, अनि किन चाहियो सहयोग?
क्या गफ भनिदिरहेको क्या?
गफ त के भन्ने?
गफाडी।
अनि इन्द्रेणीले +2 कि 10 सम्म फ्रीमा पढाउने भनेर स्कुल भर्ना गरे होइन त?
अहिले पनि कुनै बोर्डिङले लगेर सचिनलाई हामीले पढाउँछौँ भन्छ भने त्यो बोर्डिङमा 10-12 लाख ऋण नर्मलै जस्तो लाग्छ।
10-12 लाख ऋण नर्मल भने होइन? त्यही त, ऋण लिएर होस् कि 80 लाखको कार बेचेर होस्, छोरालाई आफू पढाउनु पर्यो नि, अरूको बाटो हेरेर हुन्छ।
80 लाखमा कार किनेको छु।
कि कार होइन बेकार हो, मैले गफ लगाएको भन्नुहोस्।
कार छ
त्यो यति मात्र हो र अझ सलमान खानलाई भेट्छु भन्दै हुनुहुन्थ्यो।
भन्दा पनि बढी गफ हो।
सलमान खान दाइ भनिदिन्छु म त होइन, उहाँलाई भेट्न त पाएको छैन, सायद म भेट्छु होला, बोम्बईमा जाँदैछु म। अमित भन्ने हुनुहुन्छ, अमित खान भन्ने हुनुहुन्छ, उहाँले चाहिँ कुरा गरिराख्नु भएको छ मसँग। म भेटेर आउँछु।
हो अमित खान हो फेरि, यत्तिकै के जे पाए त्यो काल्पनिक अमित खान। अब ओरिजिनल सलमान खान भेट्नु त अब सम्झिने पानी छम्किने हो, यिनीहरूलाई चाहिँ भेट्न सक्नुहुन्छ।
डुप्लिकेट।
क्याट्रिना क्याफसँग नि एकचोटि भेटेर आउने सोच छ।
के भन्नुहुन्छ क्याट्रिना?
अलि एक्टर हुन सिकाइदिनु पर्यो भनेर म उहाँहरूसँग शिक्षा लिन चाहन्छु।
के शिक्षा लिनुहुन्छ? एक्टिङ गर्न त आउँछ त तपाईँलाई।
30,000 जति पैसा छ है।
सहयोग त गुरुले गर्नुभयो, अब मेरो लागि प्रकाश भुजेल मात्रै हुनुहुँदो रहेछ होइन।
क्या एक्टिङ कर रहा है।
रुको जरा।
बडीगार्ड राख्ने अनि भाइ भन्ने।
प्रकाश भाइ हो, प्रकाश झाँक्री, प्रकाश झाँक्री। मेरै छोराले त प्रकाश काका भन्छ, अङ्कल भन्छ। अनि
यतिसम्म भन्यो कि चित्तै दुख्यो होइन।
हजुरलाई नराम्रो भन्यो भने मलाई खाना नहोस् के।
गेस्ट हाउस खोलेर बस्ने साथीले के केसम्म भन्यो।
प्रकाश भुजेलले म चिन्दै चिन्दिनँ, मैले खलासी भनेर चिन्छु।
सुन्नु न गुरु, यो खातेहरू मलाई चाहिँ ऋण हालिदिएको मान्छे हो, अनि त्यो भएर तिनीहरूलाई त्यो यस्तो उम्माएर राखेर बोलेको यार।
मुख अगाडि ठिक्क पार्ने, पछाडि यस्तो छ क्या।
अर्कै साईले मलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ।
अच्छा दाइलाई खुसी मान्नु उज्जवल उजुरी बुढा।
खातेहरू मलाई चाहिँ ऋण हालिदिएको मान्छे हो।
यस्तो बेहोरा देखायो भने त गाली गर्छ नि त दाइ यार।
नेपालमा भाइरल भएर गाली खाने मध्येमा तेजेन्द्र परियार एकमा।
दुईतिर दुई जिब्ले दुई जिब्ले भन्छ नि, त्यस्तै के, एकपट्टि एउटा कुरो अर्कोपट्टि अर्को कुरो
पर्छ।
बिल्कुल सही कुरो।
$6,000 केही होइन, खेलाएर आएको हामीले भन्ने।
सचिनकै नाममा आएको पैसा हो, $6,000 आउँदैछ।
कति रे?
$6,000।
ओइ, सिरियसली ब्रो?
$6,000 कति हो र? त्यो 6-7 लाख त हो नि।
डलर कमाएछ भने तँलाई यस्तो धम्की देखाएको?
के ठुलो $6,000 त के ए पुरै नेपालै किन्ने रहेछ क्या भन्ने सोद्धाउनु होला भन्दा डलर। अब म त खेलाइराखेँ मान्छे।
अब म त खेलाइराखेँ मान्छे।
तेरिएमा यहाँ बढी बढी कुरो नगर है।
म त खेलाइराखेँ मान्छे।
तेरिएमा औला मार।
हाम्रो बाबालाई यस्तो गाली नगरिदिनु होला।
स्वाटलाई गाली गरेर स्वाटलाई।
मैले त खान्छु, छोराले कमाएको पैसा एकदम खान्छु म बाउ।
हो, यस्तै गाली खाने कुरा गर्नुहुन्छ आफै।
धेरैले गाली गर्नुहुन्छ।
अनि कमेन्टमा गाली गरिदिन्छन् दुई चारजनाले।
त मासाला त दमै भनेको छ सालाको खातेहरूले।
अनि दाइले भन्नुहुन्छ दलित भएर भन्दा पनि हजुरको बेहोरा र गतिलो छैन क्या दाइ, त्यही भएर हेपेका।
हेपे, त्यही दलित भएकै कारणले। तपाईँ खाने त अनि मेरो छोरा कमाइ।
अशोक दर्जी पनि भाइरल भएरै आएको हो त, ऊ त मजाले पढिरहेछ त, केही काण्ड आउँदैन उसको।
क्लास 8 मा पढिरहेछन्।
3 वर्ष भइसक्यो भाइरल भएको, कतिमा पढ्छन् सचिनले चाहिँ?
मलाई थाहा छैन।
देख्यौ, यसलाई केही थाहा नै छैन क्या।
तपाईँलाई थाहा छ त?
छोरा होसमा
अलि होस पाएर बोले, यो भाइलाई अलि सम्झाउनु है। दोरी खोल्या छ भन्ने नै थाहा छ, चिनो रोदी घर।
दुनियाँको दोरीमा मेरो दोरी हो, 80 लाखको गाडी हो कुनै के भन्दै फुइलाउँछ, छोरालाई बाटोमा माग्नु पठाउँछ मादर चुत।
दोहोरी
अगाडि झर पर्न गाह्रै हुन्छ नि, फेरि बचाइदिइहाल्छु मैले।
भेट्यो भने ठाउँको ठाउँ पञ्च हानिदिन्छु।
मलाई हान्न सके हान्नुहोस् होइन, नत्र मैले सिधै जे गर्नु पर्यो रोडमै ठाडै ढालिदिन्छु। भाइ मैले हान्ने।
Thank you so much for watching reaction video. यदि मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you so much.